धेरै भक्तजनहरूले सोध्नु भएको छ आजको कार्यक्रममा विशेष गरिकन तुलसी आइतबारको दिनमा रोप्ने कि नरोप्ने भन्ने प्रसङ्गमा धेरै व्यक्तित्वहरूले प्रश्न गर्नुभएको छ। हजुरहरूले विशेष गरिकन किनकि हरिशयनी एकादशी आइतबारको दिनमा परेका छन् सज्जन, त यस दिनमा हजुरहरूले तुलसी रोप्नुहोस्, अत्यन्त शुभ हुने गर्दछ, भाग्य पनि शुभ हुन्छ सज्जनबिन, हजुरको दुःख दरिद्रता सबै अन्त्य हुने गर्दछ। र विशेष गरिकन यो किनकि आइतबारको दिनमा तुलसी छुन हुँदैन, रोप्न हुँदैन भन्नुभएको छ गुरु भन्नुहुन्छ। त यहाँनिर आइतबार त हो त नि, तर यहाँनिर एकादशी परिदिएका छन्। पहिलो कुरा जान्नुपर्ने, एकादशी आफैमा एकदमै ठुलो तिथि भन्नुहोस् या तपाईँको चाहिँ भगवान विष्णुको दिन रहेको छ सज्जनबिन। तै यो आइतबारका दिनमा भलै तपाईँको चाहिँ तुलसी स्पर्श गर्न नमिल्ने भने तापनि हजुरहरूले विशेष गरिकन एकादशी परेको हुनाले या अन्य तिथिहरू परेका छन् भने त्यो अलग कुरा हो। हजुरहरूले एकादशी त आइतबारकै दिनमा छन्, त्यो भएका कारणले एकादशीलाई सबैभन्दा ठुलो मानेर हजुरले तुलसीलाई स्पर्श गर्न सक्नुहुन्छ, जल अर्पण गर्न सक्नुहुन्छ, विधि विधानले पूजा पाठ गरेर हजुरले विशेष गरिकन भनेको तुलसीको महिमालाई गान गरेर सज्जनबिन भजन कीर्तन सहित तपाईँको चाहिँ एकादशीको महात्म्य सहित हरिशयनी एकादशीको दिन परेको छ, हजुरहरूले विशेष पूजा आराधना गर्नुहोस्, भगवानको नाम जप्दै अत्यन्त शुभ रहनेछ, जय रहनेछ। हर हर महादेव।